गिरिबन्धु टी स्टेटमा एमालेका हाई प्रोफाइलका मान्छेहरू नाम जोडिन थाले र काङ्ग्रेसलाई नक्कली भुटानी शरणार्थी प्रकरणमा काङ्ग्रेसका चाहिँ राष्ट्रिय भाउजूहरूको नाम जोडिन थाल्यो र आदरणीय गृहमन्त्री रवि लामिछाने र प्रचण्डले एउटा च्यालेन्जै लिएर, एउटा चुनौती लिएर चाहिँ फाइल अगाडि बढाउन खोजेपछि रातारात बिहान प्रचण्डसँग कफी खाएर निक्लिनु भएको खड्ग प्रसाद ओली बुढा नीलकण्ठबाट बालकोट बोलाएर रातारात यो नेक्सस गर्नुपर्ने स्थिति शङ्कास्पद छ।
गिरिबन्धु टी स्टेट what ever जुनसुकै इस्युमा पनि भोलिबाट फाइल खोल्नुपर्छ, कारवाही गर्नुपर्छ। तर यसरी यसलाई चाहिँ टपिकलाई फरक हिसाबले, हल्का हिसाबले नलानु होला कि दुईटा फाइलको कारणले यति ठुलो सरकार, यति दुई तिहाईको सरकार बन्न खोजिरहेको कुरा होइन।
यो देशको सबैभन्दा उत्तौलो नेता भनेको आजको दिनसम्म आइपुग्दाखेरि खड्ग प्रसाद ओली हुनुहुन्छ। उहाँले कहिले काङ्ग्रेसलाई संसदमा निम्थोरो जस्तो शब्द प्रयोग गर्नुहुन्छ, कहिले माओवादीलाई आफूसँग मिल्दाखेरि चाहिँ क्रान्तिको नायक प्रचण्ड हुन् भन्नुहुन्छ र प्रतिपक्षको बेन्चमा पुग्ने बित्तिकै हत्या, हिंसा, आतङ्कवादीको चाहिँ संज्ञा दिनुहुन्छ।
उहाँको जुन खालको जनतासँग भिज्ने खालको बोल्ने शैलीलाई सामान्य तरिकाले उत्ताउलो भनेर यति सजिलै बोल्न मिल्छ? तपाईँको दिलबाट, आत्माबाट छातीमा हात राखेर भन्नुहोस्, तपाईँ सक्नुहुन्छ?
बालानन्दजीलाई सोध्नुहोस् न, उहाँले भन्नुभएको छ।
होइन, बालानन्दजी उहाँहरूले एउटा भन्ने कुरा हो।
बालानन्दजीले। नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आज पनि हामी दुईजना अतिथिका साथमा क्रस फायरका लागि उपस्थित भइसकेका छौँ। देशमा उथल पुथलको राजनीति चलिरहेको छ। राष्ट्रिय राजनीतिमा विभिन्न प्रकारका उथल पुथल जारी छन्। कोही कहिले प्रतिपक्षमा त कोही कहिले प्रतिपक्षको अवस्था, कोही सत्तारूढ दलको अवस्थामा दलहरूका विभिन्न भागभण्डाका विषय र अहिले सत्ता सहयात्रीका विषयहरू चलिरहँदा यो बीचमा हिजो राति मात्रै फेरि एउटा सनसनीपूर्ण यो खबर बाहिर आएको छ, जुन काङ्ग्रेस र कम्युनिस्ट बीचका अब गठबन्धन गर्ने र सत्ता सहयात्रा अगाडि बढाउने किसिमको एउटा सहमति भएको कुरा बाहिर आएको छ। 2046 साल यता चौथो पटक पहिलो दल र दोस्रो दल अब सहयात्रामा अगाडि बढिरहँदा यो कतिको फलदायी होला त? माओवादी केन्द्रसँगको गठबन्धन तोडेर एमाले अब काङ्ग्रेससँगको गठबन्धनमा जानुपर्ने अवस्था किन आयो त? यति बेला एमालेका अध्यक्ष केपी शर्मा ओली र शेरबहादुर देउबा काङ्ग्रेस सभापतिका बीचमा भेटघाट र उहाँहरूको बीचमा छलफल नभएको थुप्रो समय भइसकेको स्थिति थियो। एक अर्कासँग फेस गर्न सक्ने स्थितिमा पनि दुवैजना नेता थिएनन्, तर एकाएक पछिल्लो समय उहाँहरूको भेटघाट बाक्लियो र भेटघाट बाक्लियो मात्रै भएन, उहाँहरूको भेटघाट एउटा अर्थपूर्ण रूपमा अब राजनीति नै फेरि अर्को दिशातर्फ अगाडि बढ्ने स्थिति देखा परेको छ। यो स्थिति किन आयो त? माओवादी केन्द्रले विभिन्न खालका कामहरू अब गर्ने र हिजो काङ्ग्रेससँगको गठबन्धन हुँदा गर्न नसकेका काम अब एमालेसँग मिलेर देशमा सुशासन, भ्रष्टाचारका विषय अन्त्य गर्ने विषयमा काम गर्ने बताइरहँदा फेरि यो स्थिति किन आयो त? काङ्ग्रेससँगको गठबन्धन, काङ्ग्रेस र एमालेको गठबन्धन अब कसरी अगाडि बढ्ला त? र माओवादी केन्द्रले भन्दै आएको एउटा विषय, हामीसँग एउटा म्याजिक नम्बर छ, हामीसँग एउटा जादुमय नम्बर छ, यो नम्बरले अबको प्रतिनिधि सभाको पुरै कार्यकाल म नै प्रधानमन्त्री हुन्छु कि भनेर पुष्पकमल दाहाल प्रचण्डले सदन र बाहिर भन्दै आउनु भएको थियो। तर त्यो म्याजिक, त्यो जादुमय नम्बरले अहिले किन काम गर्न सकेन त भन्ने प्रश्न उठेको छ। र हिजो संसदमा आक्रोश पोख्दै प्रतिपक्षी दल काङ्ग्रेसका सांसद नेताले भनेका थिए, धोकाधडीको राजनीति, धोका पाएकाहरू एक ठाउँमा आएपछि के हुन्छ माओवादीको अवस्था भन्ने किसिमका जुन धारणा रहेका थिए, अब त्यही बाटोमा ठ्याक्कै आएको हो त। आज हामी यस विषयमा विशेष बहस गर्नेछौँ र जसका लागि हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका दराखरा युवा नेता बौद्धिक व्यक्तित्व हुनुहुन्छ बालानन्द मैनाली, यसैगरी एमालेका युवा नेता बौद्धिक व्यक्तित्व श्रीकृष्ण श्रेष्ठ हाम्रो स्टुडियोमा हुनुहुन्छ। दुवैजना युवा नेताहरू यो गठबन्धन, अहिले चलिरहेको राजनीति, यस विषयमा के भन्नुहुन्छ त? आज हामी विशेष बहस गर्नेछौँ। दुवैजनालाई स्वागत छ, welcome.
नमस्ते।
आराम हुनुहुन्छ दुवैजना?
ठिक छ,
हजुर, ठिक छ।
बालानन्दजी, अब तपाईँबाटै सुरुवात गर्न चाहे, माओवादी केन्द्रलाई त आराम छैन जस्तो छ, बिसन्चो छ, माओवादीका नेता कार्यकर्ताको स्थिति के छ भन्नुहोस्, बताउनुहोस्। यो गठबन्धन नयाँ परिवर्तनको अवस्था आएको छ।
धेरै धेरै धन्यवाद। हजुरको प्रश्नलाई अलिकति सच्याउने अनुमति चाहन्छु, किनभने माओवादी केन्द्रलाई बिसन्चो छैन भन्दा पनि माओवादी केन्द्रका केही मान्छेहरू सत्ताबाट बाहिरिनु पर्दाखेरि अलिकति त्यो फ्रस्ट्रेसन जस्तो देखिएको कुरा हो। तर पुरै माओवादी पार्टी चाहिँ सधैँ सत्तासँग टाँसिरहनुपर्छ भन्ने कुरा होइन। माओवादी सर्वसत्तावादी पार्टी होइन, हुनु हुँदैन। हामीले सत्ताभन्दा पनि शहीदको सपना पुरा गर्ने, जनतालाई दिएको आशाहरू पुरा गर्ने बाटोमा हिँड्नु पर्दथ्यो। र पछिल्लो समय सरकारको नेतृत्व गरेपछि केही आशातीत कामहरू हामीले गऱ्यौँ। सुरुवाती चरणमा जनताबाट वाह वाह पनि पायौँ, तर पछिल्लो समय फेरि कर्मकाण्डी प्रधानमन्त्री जस्तो, कर्मकाण्डी मन्त्रीमण्डल जस्तो हामी नै एक किसिमले सन्तुष्ट थिएनौँ र 32 सिटको चाहिँ सङ्ख्या लिएर त्यत्र चाहिँ 89 सिट र चाहिँ 80 प्लसको सिटहरूलाई चाहिँ ब्यालेन्समा राखेर त्यो यत्रो महिनासम्म सरकार चलाउनु यो एउटा चाहिँ शक्ति ब्यालेन्स अफ पावर नभइकन यो हुन सक्दैन थियो। तर माओवादी केन्द्र जनताप्रति इमान्दार अझ बन्नुपर्छ।
त्यसो भए सम्पूर्ण पार्टी अहिले बिसन्चो छैन, मैले भने जस्तो।
छैन छैन, हुँदैन त्यो हुने कुरो।
जस्तो 2064मा जसरी माओवादी केन्द्र बहुमतका साथ आयो, अहिले 64देखि अहिले 74 र 79सम्मको निर्वाचन हेर्दा 32 सिटसम्म आए पनि सत्ताको लाभमा जसरी माओवादी केन्द्र थियो, अब प्रतिपक्षको बेन्चमा जानुपर्ने पीडा माओवादी केन्द्रलाई हुन सक्दैन भन्ने छ त बालानन्दजी?
जहाँ डिभास्टेसन हुन्छ, जहाँ विनाश हुन्छ, त्यहाँबाट रिकन्स्ट्रक्सन हुनसक्छ। अब माओवादी केन्द्र त्यत्रो चाहिँ
सत्ताको लाभै लाभ लिएको माओवादी केन्द्रलाई प्रतिपक्षमा जाँदा त पीडा पक्कै होला,
सत्तामा माओवादी आवश्यकता पऱ्यो भने अबको एक दशकसम्म पनि चकटीमा बसेर जनताका मुद्दा उठाउन तयार हुनुपर्छ। यो माओवादी केन्द्रका तेस्रो र चौथो तहका नेताहरूको भनाइ हो, आम कार्यकर्ताको भनाइ हो।
चौकटीमा बसेर भए पनि।
चकटीमा बसेर भए पनि जनताका मुद्दा उठाउनुपर्छ, जनताका पक्षमा बोल्नुपर्छ। हामीले केही रूपमा हिजो जनतालाई दिएको सपनाहरूबाट हामी विमुख भएकै हो, कमजोरी हामीमा भएकै हो, केही हाम्रा मान्छेहरू भ्रष्टाचारमा मुछिएकै हुन्। तर माओवादी केन्द्र जुन उद्देश्यसहित नेपाली राजनीतिमा उदयमान भएको छ, जुन उद्देश्यसहित माओवादीले जनयुद्ध गरेको छ, जुन उद्देश्यसहित नेपाली जनतालाई चेतनाको चाहिँ एउटा चरमचुलीमा पुर्याएको छ, अब त्यो चेतनाको चरमचुली सँगसँगै आर्थिक चरमचुलीमा देशमा जानु पर्थ्यो, त्यसमा हामी सबैको कमजोरी छ। तर को प्रधानमन्त्रीको कुर्सीमा बस्ने, को प्रतिपक्षको कुर्सीमा बस्ने भन्ने कुरालाई आजको दिनसम्म आइपुग्दाखेरि जनताहरू एकदमै थोरै चासो दिएर मात्र हेरिरहेको।
त्यसो भए यो गौणको विषय मात्रै हो
सत्ता प्राप्त गर्नु हरेक राजनीतिक दलको सफलता हो, तर मैले यसलाई यति कमजोर रूपमा लिन खोजेको होइन। तर जसरी अहिले हजुरले भन्नुभयो माओवादी केन्द्रलाई सन्चो छैन, माओवादी केन्द्र बिसन्चो छ, माओवादी केन्द्र प्रतिपक्षमा
होइन, जुन प्रकारले सत्तामा माओवादी केन्द्र देखिन्छ, यताबाट पनि माओवादी उताबाट पनि माओवादी, दुई ठुला पार्टीलाई जसरी नचाहिरहेको थियो माओवादी केन्द्रले, तपाईँका पार्टीका नेताहरूले भन्नुभएको थियो, प्रधानमन्त्री स्वयंले भन्नुभएको थियो, हामीसँग एउटा म्याजिक नम्बर छ, जादुमय नम्बर, त्यो नम्बर हुँदासम्म हामी हट्दैनौँ, सजिलो छैन हामीलाई हटाउन।
सम्माननीय प्रधानमन्त्रीले यो पनि भन्नुभएको थियो कि काङ्ग्रेस र एमाले मिल्ने हल्ला छ, यो एक वर्ष अगाडि नै भन्नुभएको, तपाईँहरू दुवैजना मिल्नुहोस् म शुभकामना दिन्छु पनि भन्नुभएको थियो। उहाँले भनेको एउटा मात्र कुरालाई चाहिँ त्यो बाहिर मिडियामा जसरी आउँछ उहाँलाई त के हो त भन्दाखेरि तपाईँहरू मिल्नुहोस् हामी शुभकामना दिन्छौँ पनि भन्नुभएको थियो नि त।
त्यसो भए प्रचण्डज्यूले अब शुभकामना दिनुहुन्छ, उहाँहरू दुवै एक ठाउँमा आउनुभयो।
यदि उहाँहरूले त्यो सङ्ख्या पुर्याएर सरकारको नेतृत्व गर्नुहुन्छ भने एक नम्बरमा माओवादी केन्द्र जानुपर्छ शुभकामना दिन।
हस्, म आउँछु यहाँसँग श्रीकृष्णजी।
हजुर,
अब तपाईँहरू खुसी हुनुहुन्छ होला, तपाईँहरूलाई सन्चो छ होला, तपाईँहरूलाई त अब सत्तामा हुनुहुन्थ्यो, अहिले फेरि सत्तामा, अब प्रधानमन्त्री सहित अगाडि बढ्ने स्थितिमा छ। यो काङ्ग्रेस कम्युनिस्ट एमाले बीचको गठबन्धन जुन छ, सत्ताको नयाँ समीकरण जुन छ, यसलाई कसरी लिनु भएको छ?
अब यसलाई कसरी लिनु पर्यो भन्दाखेरि हामी पार्टीलाई सन्चो बिसन्चो भन्दा पनि राज्य बिसन्चो भएपछि मूलधारका देशका हो यो सरकार गठन हुनुको एउटा मुख्य कारण भनेको जुन आर्थिक जर्जरदेखि लिएर हरेक हिसाबमा निराशाको कुराहरू थियो, त्यो निराशाहरू सम्बोधन गर्नलाई दुईटा शक्तिहरू मिलेर एउटा ड्रास्टिक एउटा ड्रामेटिक निर्णय गरेर चाहिँ जनतालाई एउटा राम्रो किसिमको एउटा समाधान दिनुपर्छ, आशा जगाउनुपर्छ भन्ने हिसाबले एउटा संविधान संशोधन सहितको शर्त राखेर दुई ठुला पार्टीहरू दुई तिहाईको बहुमत पुर्याएर जुन खालको केपी ओलीले नेतृत्व गरेर हाम्रो आदरणीय पार्टी अध्यक्षले नेतृत्व गरेर जुन सरकार अब गठन हुँदैछ, यसको अर्थ भनेको चाहिँ इतिहासमा एउटा किसिमको निर्णय गर्न सक्ने खालको चाहिँ सरकार बनेर त्यो एउटा विशाल उद्देश्यका साथ बनेको इतिहास लेख्छ, इतिहास लेख्छ।
राज्य त बिसन्चो छ नै, जनता त बिसन्चो छन् नै, अहिले दल, त्यसो भए इतिहास लेख्छ यसले। अब माओवादी केन्द्र अध्यक्ष प्रचण्डज्यूसँग तपाईँहरूको राम्रै साँठगाँठ थियो, राम्रै काम भइरहेको थियो, एकअर्काले सहयोग गर्ने समर्थन पाइरहनु भएको थियो, प्रचण्डज्यूले पनि एमालेलाई जे जे चाहिन्छ उहाँले सहयोग गर्नुभएको थियो। हिजोका दिनमा म राम्रा मन्त्रालय जे जे चाहिन्छन् तपाईँहरू राख्नुहोस् भन्ने स्थिति पनि थियो, तर एमाले त्यसो गरेन। अहिले एकाएक आएर काङ्ग्रेससँगको नयाँ गठबन्धन गर्नुपर्ने अवस्था बाध्यता किन आयो भन्नुहोस्?
होइन, यसमा के छ भन्दाखेरि जो 2-3 महिना अगाडि सरकार गठन भयो, गठन हुँदाखेरि एमाले आफ्नो चाहिँ मिनिमम सेकेन्ड लेयरको नेताहरूलाई सरकारमा पठाएर एकदम आफ्नो कमजोर सामान्य मन्त्रालयहरू लिएर एउटा समर्थन गरेर सरकार त चल्न पर्यो, राज्य त चल्न पर्यो भन्ने हिसाबले एउटा चाहिँ साङ्केतिक हिसाबमा सपोर्ट गरेको अवस्था थियो।
सामान्य मन्त्रालयहरू लिएर
तर अहिले सरकारले के महसुस गरिसक्यो भन्दाखेरि 32 सिट लिएर अघि हाम्रो सरले जो भनिसक्नुभयो, 32 सिटको जुन माओवादी अध्यक्ष प्रचण्डज्यूले जुन जुन खालको यो अहिलेको परिस्थितिलाई सम्बोधन गर्न सक्ने उहाँसँग ल्याक ड्यासिङ जुन किसिमको एउटा बहुमत उहाँसँग प्रष्ट नभइसकेपछि उहाँले निर्णय गर्न नसक्ने, अरूले त्यो किसिममा साथ नदिने भनेपछि यो सरकार त टिकाउनका लागि मात्रै टिकेर बसेर भएन। भनेपछि यो राज्य चल्ने जुन इतिहासमा एउटा फर्केर आउँदाखेरि यो 2-4 वर्ष जसरी खेर जाने अवस्था छ, यो त खेर जानु दिनु भएन।
त्यो भएर साह्रै नै निराशा आर्थिक रूपमा विशेष गरी
त्यसमा माओवादी केन्द्रसँगको गठबन्धनमा एउटा ऐतिहासिक राम्रा कामहरू गर्न सकिने स्थिति भएन।
भएन।
अब दुई ठुला दलहरू एक ठाउँमा आएपछि काम गर्न सकिन्छ।
त्यो टक्क टुक्क मोडेलमा एउटा जोडेर चाहिँ हिसाबले एउटा सरकार चलेको अडिएको मात्रै अवस्था थियो, यसले खासै ठुलो निर्णय गर्न सक्ने अवस्था थिएन। र अहिलेको दुईटा पार्टीहरू जुन मेजर ठुला पार्टीहरू एक ठाउँ रहेर संविधान संशोधन गरेर आज राज्यमा आवश्यक पर्यो भने कुनै पनि खालको बोल्ड निर्णय लिएर अब राज्यलाई मोबिलाइज गर्नुपर्छ भन्ने जुन जोस जाँगरले केपी ओलीको जुन आदरणीय अध्यक्षको चाहिँ मुख्य नेतृत्वमा चाहिँ सबै पार्टीहरू एकत्रित हुनुको मतलब के हो भने यो देशमा कसैले केही गर्न सक्छ एउटा ड्रामेटिक निर्णय भने केपी ओलीको नेतृत्वमा नेकपा एमाले गर्न सक्छ भन्ने कुरो नेपाल नेकपा एमालेको महत्त्व हाम्रो नेपालको पोलिटिक्समा फेरि एकचोटि जबरजस्त देखिएको छ, जुन कुरो यो सरकारले पुष्टि गर्छ।
जस्तो कम्युनिस्ट कम्युनिस्ट एक ठाउँमा हुँदा पनि आफैलाई ब्रेक गरेर काङ्ग्रेसकालाई प्रधानमन्त्री बनाउनु पर्ने अवस्था पनि सिर्जना भयो 74मा हामीले जुन देख्यौँ। अब काङ्ग्रेससँगको गठबन्धन एमाले जो आफूलाई बलियो कम्युनिस्ट पार्टी भन्छ, यो सत्ता सहयात्री सहज छ त अगाडि बढ्न?
होइन, यस्तो छ,
प्रचण्डज्यूभन्दा ओलीज्यू सहज हुने स्थिति देखा पर्छ।
होइन, सर्वप्रथम यो सरकार किन बन्यो, अब किन बन्दैछ भन्ने रुट जराबाट हामी आउन पर्छ। मुख्य कुरो जस्तो यो व्यवस्थाप्रति नै आक्रमण भइरहेको अवस्थाहरू हो। यो देशमा गणतन्त्र आउनु, लोकतन्त्र आउनु, जनता सक्षम हुनु ठुलो कुरा हो नि त। त यो चिजमै एक किसिमको चाहिँ देशी विदेशी शक्तिहरू लागेर कमजोर बनाउने, जब व्यवस्थालाई अवस्था नै परिवर्तन गर्ने खालको शक्तिहरू खेलिसकेपछि त्यसलाई जुझ्नको लागि, परास्त गर्नका लागि मुख्य शक्तिहरू एक ठाउँ हुन जरुरी छ। त्यो उद्देश्यले बनेको, जसको नेतृत्व आदरणीय केपी ओलीले गर्दै हुनुहुन्छ र उहाँको नेतृत्वले नेपालको इतिहासमा अप्ठ्यारो पर्दाखेरि बोल्ड निर्णयहरू गरेर राज्यलाई चाहिँ सङ्कट टारेर अगाडि लगेको अवस्था छ। र अहिलेको जुन खालको सङ्कटको अवस्थामा यो सरकार र उहाँको नेतृत्व नेपाली पोलिटिक्स र अहिलेको अवस्थामा सञ्जीवनी बुट्टी बनेर आइरहेछ।
सङ्कटको अवस्थामा केपी शर्मा ओलीले निकास दिने
यो निकट भविष्यमा हजुरहरूले देख्न पाउनुहुन्छ।
बालानन्द सर उहाँले भनेको कुरामा सहमत हुनुहुन्छ? आज केपी शर्मा ओली जब जब सङ्कट आउनुहुन्छ निकास दिनका लागि केपी शर्मा ओली अगाडि आउनुहुन्छ।
सर्वप्रथम
प्रचण्डज्यूले काम गर्न सक्नु भएन, उहाँसँग नम्बर पुगेन, दुई ठुला पार्टी एक ठाउँमा आयो, अब काम हुन्छ।
नम्बर नपुगेको त दुनियाँलाई थाहा छ, तर नम्बर नपुगे पनि नम्बर पुगेका पार्टीका नम्बरी नम्बरी नेताहरूलाई समातेर करप झ्याप पारेर अदालतमा उभिएको पनि हेर्नुपर्छ। प्रचण्डज्यूले काम गर्न सक्नु भएन भन्ने कुरा गलत कुरा हो, तर जसरी जुन रूपमा माओवादी केन्द्रले काम गर्नु पर्थ्यो नि त्यसमा चाहिँ फेरि चुकेकै हो।
जुन हुटुटी प्रचण्डज्यूमा थियो,
जुन हुटुटीका साथ, जुन स्पिरिटका साथ सिद्धिन पनि सक्ने स्थितिको चाहिँ एउटा जोखिम मोलेर प्रचण्डले जुन फाइलहरू खोल्नु भएको थियो, तर त्यसलाई एउटा तार्किक निष्कर्षमा पुर्याउन सहयात्रीहरूबाट पनि असहयोग भएको स्वाभाविक हो। तर त्यो सम्पूर्ण कुरा जनतालाई थाहा छैन, कहाँ कहाँबाट रोकिरहेको छ, कहाँ कहाँबाट कन्स्ट्रक्सन भइरहेको छ। भनेपछि यस्तो अवस्थामा प्रचण्डले एउटा आँट गरेर काम गरेकै हुन्, गर्न खोजिएकै हो, तर जुन रूपमा गर्नुपर्थ्यो त्यसमा चुकेकै हो।
तर प्रचण्डज्यू धोकाधडीको राजनीतिमा लाग्नुभयो।
तर जुन उहाँले सञ्जीवनी बुटी भनेर भन्नुभयो, अब हुन त उहाँको श्रद्धेय अध्यक्षलाई म पनि कानुनी रूपमा सम्मान गर्छु, तर 70 वर्षदेखि नेपाली जनताले एउटा राजनीतिक स्थायित्वको लागि मतदान गरेर एउटा चाहिँ झन्डै झन्डै 2/3 बहुमतको नजिक पुर्याइँदा उहाँले चाहिँ संविधान सभा नै भङ्ग गरिदिनु भएको छ। त्यो पनि संसारमै चाहिँ काहीँ नभएको दुईचोटि गर्नुभएको छ। अनि लोकतन्त्र प्राप्तको निम्ति, गणतन्त्र प्राप्तको निम्ति देशभरिबाट मान्छे चाहिँ यो व्यवस्था ठिक छैन, जनताको व्यवस्था स्थापित हुनुपर्छ भनेर माओवादीले चाहिँ चेतना निर्माण गरेपछि देशभरिबाट जनता चाहिँ सडकमा उत्रिँदा उहाँले चाहिँ बैलगाडा चढेर अमेरिका जाने भन्नुहुन्छ। अनि उहाँ प्रधानमन्त्री हुँदै गर्दाखेरि आर्थिक चाहिँ चौपटमा गएर आजसम्म पनि देश चाहिँ एउटा सङ्कटमा छ। आज काठमाडौँमा तपाईँ हेर्नुभयो भने सटरहरू चाहिँ हरेक चार घरमा सटरहरू खाली छन्। अनि यस्तो स्थितिको सिर्जना हुनुमा
यही कारणले अगाडि बढ्न सकिँदैन, त्यसकारण नयाँ गठबन्धन ठुला पार्टीहरू आए। उहाँले भन्नुभएको छ यही स्थितिमा अगाडि बढ्न नसक्दा आज यो स्थिति बनाउनु पर्ने आयो।
म उहाँको कुरा श्रीकृष्णजीको तर्कलाई अलिकति रेक्टिफाई गर्न चाहन्छु। उहाँ स्वाभाविक रूपमा युवा हुनुहुन्छ, उहाँले आफ्नो नेतृत्वलाई एक किसिमले सम्मान गर्नु ठिक हो, म पनि कानुनी रूपमा सम्मान गर्छु, जनताको म्यान्डेटसहित त्यत्रो चाहिँ स्ट्रेन्थसहित आउनुभएको हो। तर राजनीतिक रूपमा जनताको म्यान्डेट सँगसँगै एउटा चाहिँ भिजनरी चाहिँ लिडरसिप चाहिन्छ। त्यो भिजनरी लिडरसिपमा जब जब देशमा अलिकति सकारात्मकतिर जान खोज्दाखेरि जनताहरू उठिरहँदाखेरि उहाँ चाहिँ एन्टी करेन्टबाट अर्को किसिमबाट चाहिँ इफोर्ट लाउनु भएको छ। तर म आशा गर्छु खड्ग ओली यदि 2 वर्ष यो देशको अथवा 3 वर्ष यो देशको प्रधानमन्त्री हुनुहुन्छ भने 3 करोड नेपाली जनताको भाग्य र भविष्य उहाँले गर्ने निर्णयहरूमा, उहाँले गर्ने साइनहरूमा, उहाँले गर्ने मिटिङहरूमा, उहाँले दिने डेलिभरीमा निर्भर गर्छ। तसर्थ म खड्ग ओलीलाई शुभकामना पनि दिन चाहन्छु। विगतका गल्ती कमजोरीहरू सच्याउँदै, विगतका गल्ती कमजोरीहरूलाई रेक्टिफाई गर्दै जनताको पक्षमा काम गर्नुभएको होस्। माओवादी केन्द्रको सरकारले जुन बाँकी राखेको फाइलहरू, जुन गिरिबन्धु टी स्टेटकै फाइल छ, जुन चाहिँ नक्कली भुटानी शरणार्थीको फाइल छ, सुन तस्करीहरूको फाइल छ, हाम्रा मान्छे छन् भने झन् डबल कारवाही गर्नुहोस्, तर निर्मम भएर अगाडि जानुपर्छ। तर निर्मम भएर अगाडि जाने कुरामा चाहिँ मलाई असाध्यै धेरै
अब दुई तिहाई उहाँहरू दुई तिहाई नजिक हुँदै हुनुहुन्छ, दुईटा ठुला पार्टी आएका छन्, अब ड्याङ ड्याङ चाहिँ उहाँहरूले काम गर्नु छ।
अब वेट एन्ड वाचको स्ट्रेटेजी अपनाउँछु।
मान्नुहुन्छ यहाँले?
तर खड्ग ओली र शेरबहादुर देउबा अथवा काङ्ग्रेस एमालेलाई नेपाली जनताले राम्रोसँग चिनेका छन्। हामीले
भुटानी शरणार्थी काण्ड, गिरिबन्धु टी स्टेट, यी सबै काण्डहरू बाहिर आउँछन्। टिकापुर घटला जग्गा काण्ड प्रकरण जुन माओवादी केन्द्रको सरकारले खोल्न सकेन, खोल्ने आँट गरेन,
यो सरकार गठन गर्नलाई उहाँहरूको दौडधुप 3 दिन अगाडिदेखि हो। 3 दिन अगाडि सरकारले के चाहिँ गृह कार्य गर्यो, अब बालुवाटारतिरबाट के निर्णय हुन थाल्यो भने गिरिबन्धु टी स्टेटमा एमालेका हाई प्रोफाइलका मान्छेहरू नाम जोडिन थाले र काङ्ग्रेसलाई नक्कली भुटानी शरणार्थी प्रकरणमा काङ्ग्रेसका चाहिँ राष्ट्रिय भाउजूहरूको नाम जोडिन थाल्यो र आदरणीय गृहमन्त्री रवि लामिछाने र प्रचण्डले एउटा च्यालेन्जै लिएर, एउटा चुनौती लिएर चाहिँ फाइल अगाडि बढाउन खोजेपछि रातारात बिहान प्रचण्डसँग कफी खाएर निक्लिनु भएको खड्ग प्रसाद ओली एमसिसी काण्ड पछाडि खड्ग ओली र चाहिँ शेरबहादुर देउवाको व्यक्तिगत रूपमा भेटघाट पनि भएको थिएन। अनि बुढा नीलकण्ठबाट बालकोट बोलाएर रातारात यो नेक्सस गर्नुपर्ने स्थिति शङ्कास्पद छ, तर कानुनी रूपमा त्यसलाई जस्टिफाई गर्ने आधार
त्यसमै फाइल खोल्न थालेपछि फाइल अब पल्टिने भयो, हाम्रो पार्टीका नेताहरू जेल जाने स्थिति आयो भनेर यो गठबन्धन नयाँ।
यो घाम जत्तिकै छर्लङ्ग छ, यो हामीले भनिरहनै पर्दैन।
त्यसमै श्रीकृष्णजी, आज यो सत्ता पत्ताको राजनीति गिरिबन्धु टी स्टेटसँग, आज भुटानी शरणार्थी काण्डसँग तपाईँले माओवादी केन्द्रसँगको गठबन्धन टुटाउनु भयो भन्ने उहाँको आरोप छ, घाम जस्तै छर्लङ्ग छ भन्ने स्थिति छ।
होइन, यो सरकार गठन गर्दाखेरि जुन गठनभन्दा अगाडिको यो सरकार किन गठन गरिँदैछ भन्ने जुन संविधान संशोधन सहितको जुन 4-5 बुँदा सहितको दुईटा नेताहरूको जुन लेभलको राष्ट्रिय महत्त्वका साथ यो सरकार गठन भइरहेको छ, यो मुद्दालाई यो एउटा दुईटा मुद्दा जो जो गलत छन्, जो जो कानुनको दायरामा बस्नुपर्ने हो तिनलाई आजको भोलि भोलि बिहान पहिलो निर्णय नै यो तपाईँले भनेको दुईटा फाइलबाट यो सरकारले थाल्नुपर्छ।
हो,
यसमा हाम्रो भनाइ त्यो होइन, तर सरकारले सक्छ, सरकारले सक्छ, सक्नुपर्छ, सक्छ।
सरकार थाल्छ, सरकारले सक्छ, आँट गर्छ। गिरिबन्धु टी स्टेट काण्डमा आज हेर्नुहोस् party अध्यक्षको नाम बारम्बार जोडिएको छ।
Not only Giribandhu tea estate, whatever जुनसुकै इस्युमा पनि भोलिबाट फाइल खोल्नुपर्छ, कारवाही गर्नुपर्छ। तर यसरी यसलाई चाहिँ टपिकलाई फरक हिसाबले, हल्का हिसाबले नलानु होला कि दुईटा फाइलको कारणले यति ठुलो सरकार, यति दुई तिहाईको सरकार बन्न खोजिरहेको कुरा होइन।
त्यसमै बालकृष्णजीले भन्नुभयो आज साट्टा फेर भयो, तपाईँले साँठगाँठ गर्नुभयो, त्यसै कारणले माओवादीसँगको गठबन्धन आज तोड्नुपर्ने,
यो भनेको तत्काल होइन। माओवादीसँगको सहकार्य नेपाली पोलिटिक्स भनेको के छ भन्दा जब मिराकल डिसिजनहरू गर्नुपर्छ, मुख्य शक्तिहरू एक ठाउँ रहनुपर्छ र आउनुपर्छ। र आजको दिनमा भन्दाखेरि 3 महिना 4 महिना अगाडि जुन माओवादीसँगको मिले महत्त्वमा एमाले सरकारमा गयो, त्यतिखेर आम जनताको भावना के थियो भने दुई तिहाई मिल्न सक्ने एउटा चाहिँ ठुला पार्टीहरू मिलेर एउटा किसिमको बोल्ड निर्णय गरेर राज्य सञ्चालन नगर्ने हो भने राज्य नै असफल हुने अवस्थामा आउनुपर्छ र बोल्ड निर्णय गरेर शक्तिशाली सरकार बनाएर मिराकल डिसिजन गर्दै जनतालाई सुशासन र यो आर्थिक जुन किसिमको तनाव छ यो 2-4 वर्ष भइसक्यो, अब जनताले खप्न नसक्ने भइसके।
दुईटा ठुला पार्टीहरू एक ठाउँमा आउनुपर्छ भन्ने धेरैको धारणा थियो।
सटरहरू यो एरियामा अहिले पेप्सी कोला एरियामा भन्नु भने 5 देखि 10% घर बिक्रीमा होला, यो खालको अवस्थाहरू छ। ब्याङ्कमा कालो सूचीको लिस्ट दिनानुदिन बढ्दो छ, मान्छेहरू झुन्डिएर मरिरहेको अवस्थाहरू छन्, तर राज्यले कुनै किसिमको सम्बोधन गर्न त सकेन। भनिसकेपछि अब मुख्य शक्तिहरू एक ठाउँ आउँ, संविधान संशोधन गर्नुपर्छ कि कुन विधेयक पास गर्नुपर्छ कि एउटा किसिमको मुभमेन्ट दिउँ भनेर जुन खालको संविधान संशोधन सहितको जो सरकार गठन हो, यसलाई दुई चारवटा मुद्दाको फाइलसँग जोडेर नबुझिदिनु हुन अनुरोध गर्दछु।
अब प्रचण्डज्यूले बारम्बार भन्दै आउनुभएको विषय एउटा के छ भने म आफू यहाँ रहँदासम्म देशमा उथलपुथल भइरहन्छ, गठबन्धन परिवर्तनका विषय, सरकार परिवर्तनका विषय भइरहन्छन्। अब प्रचण्डज्यू चुप लागेर बस्नुहुन्छ त्यसो भए?
होइन, प्रचण्डज्यूले अब जनयुद्ध थाल्दादेखि आजसम्म आइपुग्दाखेरि झन्डै दुई तिहाई एक्लै ल्याएको माओवादी अहिले 32 सिटमा आइरहेको छ र पनि उहाँलाई सत्तामा बसेर कुनै न कुनै हिसाबले आफ्नो किसिमको नेतृत्व राख्न खोज्नु जुनसुकै नेताको स्वभाव हो, उनीहरूले प्रयास गर्छन् र सक्नेले कि कन्भिन्स गर्ने कि कन्फ्युज गर्ने भन्छ पोलिटिक्समा। उहाँले कन्फ्युज गरेर पनि कन्भिन्स गरेर पनि आफ्नो शक्तिहरू गर्नुभएको थियो। तर उहाँले त्यो गरिरहँदा पनि सङ्ख्या पुऱ्याएर कन्भिन्स कन्फ्युज जसरी पनि आफू सत्तामा रहँदाखेरि डेलिभर चाहिँ दिन सक्नु पर्थ्यो नि त। देशमा मुभमेन्ट हुनुपर्थ्यो, सुशासन हुनुपर्थ्यो, आर्थिक सवालमा चाहिँ एउटा सम्भावना हुनुपर्थ्यो। त्यो चिजहरू गर्न नसकिसकेपछि उहाँको 32 सिटले अब थामेन। 32 सिटले नथामेपछि उहाँले स्वतः अब चाहिँ बाहिरिएर मार्ग प्रशस्त गरिदिनु पर्ने हो, थाम्न सकेन, थाम्न सक्ने
त्यसो भए 32 सिटको त्यो अङ्कले थाम्न सक्ने स्थिति भएन। अब उहाँले जसरी एमाले र काङ्ग्रेसलाई घुमाइरहनु भएको थियो, हामीले मङ्सिरदेखि पुसदेखि हेऱ्यौँ, पुस 10 यता जसरी काङ्ग्रेससँगको गठबन्धन एमालेसँगको गठबन्धन ब्याक आउने स्थिति थियो, अब यो हुँदैन।
अब हुँदैन।
अब यसमा ब्रेक लागेकै हो।
अब हुँदैन, अब यसमा ब्रेक लागेको हो। उहाँले जुन खालको कन्भिन्स र कन्फ्युज मोडेलमा उहाँको अब ब्रेक लागेको हो। अब नेपालका पोलिटिक्स सिनियरहरू यो 32 सिटमा कन्फ्युज भएर आफ्ना यो परिस्थिति जर्जर देशको अवस्था 32 सिटलाई सुम्पिएर हाम्रो नेकपा एमाले जस्तो पार्टी हेरेर बस्न सक्दैन थियो। जुन निर्णय गर्यो जरुरी थियो गर्यो।
बालानन्दजीले भन्नुभएको छ हामी 10 वर्ष चकटीमा बस्न यो देशका लागि, यो देशको राजनीतिक सुधारका लागि 10 वर्ष बस्न तयार छौँ, हामीलाई सत्ताको लोभ छैन, हामी प्रतिपक्षमा पनि बस्न सक्छौँ उहाँले भन्नुभएको छ।
होइन
उहाँहरूलाई माओवादीलाई फरक पर्दैन,
होइन, माओवादीले भन्नु स्वाभाविक हो, तर 64
तर तपाईँले काम गरेर देखाउनुहुन्छ कि हुँदैन भन्ने त अब उहाँहरू वेट एन्ड सीको अवस्थामा हुनुहुन्छ।
हो होइन, यस्तो छ। अब यो सरकारले राम्रो डेलिभर दिन सकेन, राम्रो किसिमको खोलेको फाइलहरू एक किसिमको जनताले खोजेको मुभमेन्ट दिन सकेन भने यो सरकार पनि अजम्बरी बुट्टी खाएर आएको त होइन। सरकार त बन्ने ढल्ने प्रक्रिया हो नि त। तर के हो भने मुख्य शक्तिहरू हजुरको नेपालको इतिहासमा हेर्नुहोस्, एमाले र काङ्ग्रेस जब मिलेर एउटा सामूहिक निर्णय गरेको छ, देशले एउटा मुभमेन्ट र टर्निङ पोइन्ट लिएको छ, जुन खालको सरकार गठन अहिले त्यो मोडेलले सुरु भएको छ।
बालानन्द सर, अब 46 यता चौथो पटक यो दुईवटा शक्ति, पहिलो र दोस्रो एक ठाउँमा आएको यो सत्ता सहयात्री यो चौथो पटक हो। यो नेपाली जनताका लागि कतिको फाइदाजनक भन्नुहोस् त?
मैले सुरुमै भने म शङ्कासहित समर्थन गर्न चाहन्छु। यो सरकारको आयुसँग मेरो पनि आयु जोडिएको छ, मेरो पनि भविष्य जोडिएको छ। म चाहिँ सबैको भविष्य जोडिएको भएर यो सरकार सफल हुनुपर्छ।
तपाईँ हामी सबैको भविष्य जोडिएको छ,
हामी चाहन्थ्यौँ प्रचण्ड सरकार नै 5 वर्ष गइदिए हुन्थ्यो, एउटा राजनीतिक स्थायित्व भइदिए हुन्थ्यो, एउटा कोर्समा देश आइदिए हुन्थ्यो भन्ने हाम्रो चाहना हो। अब लगभग लगभग प्रचण्ड सरकार ढल्ने स्थिति भइसक्यो। अब भनेपछि यस्तो अवस्थामा जुन सरकार बन्छ बाँकी 3 वर्ष त्यही सरकारले डेलिभरी दियोस्। तर डेलिभरी दिने कुरामा र उहाँहरूको जिनमा चाहिँ मलाई शङ्का हो। मलाई उहाँहरूप्रति व्यक्तिगत आग्रह पूर्व आएन, उहाँहरूको जिन, उहाँहरूको चेतना, उहाँहरूको टेन्डेन्सी र उहाँहरूको विगत हेर्दाखेरि मलाई त्यो कुरामा शङ्का लागेको छ। तर म शुभकामना दिन चाहन्छु, शङ्कासहित समर्थन गर्न चाहन्छु।
जनता खुसी छन्। अब दुईटा ठुला पार्टीहरू एक ठाउँमा आए, हिजो पनि आउनु पर्थ्यो। यो 32 सिट भन्दा त दुईवटा ठुला दलले जसरी तेस्रो पार्टीले दुईवटा पार्टीलाई नचाहिरहेको स्थिति थियो, अब दुई पार्टी एक ठाउँमा आए। अब बहुमतका साथ यो सरकारले ड्याङ ड्याङ काम गर्छ, जनताका अपेक्षा जुन छन् ती पुरा हुन्छन्।
जनता खुसी छन् भन्ने कुरै गलत हो। जनतालाई पछिल्लो समय 10-15 वर्ष यता नेपालको राजनीतिसँग यति धेरै वितृष्णा जागिरहेको छ नि, यो देशमा राजनीतिक रूपमा यति धेरै राजनीतिक पार्टीहरूप्रति वितृष्णा जागेको यो चाहिँ सबैभन्दा एउटा क्लाइमेक्समा हामी छौँ। यो स्थितिमा जनतालाई जोसुकै मान्छे प्रधानमन्त्रीको कुर्सीमा गएर बसे पनि, जोसुकै मान्छे प्रतिपक्षको बेन्चमा गएर बसे पनि जनताले खासै यसलाई न आशा गरेका छन् न विश्वास गरेका छन्। पछिल्लो समय प्रचण्डले त्यो हाई प्रोफाइल भनेका मान्छेहरूलाई समातेर ड्याङ ड्याङ ती चाहिँ अदालतमा उभ्याउँदै गर्दा जनतामा एक किसिमको आशा जागेको थियो। तर त्यही स्पिरिटले काम गर्न हामीले पनि नसकेको हो, हामीले पनि रेक्टिफाई गर्नुपर्छ, हामीले पनि स्वीकार गर्नुपर्छ। तर माओवादी जुन स्पिरिटले काम गर्न खोजेको थियो, माओवादीले चाहिँ अलिकति कमजोरी देखाएपछि उहाँहरूले कन्सपिरेसी थ्योरीमा आधारित भएर उहाँहरू दुईटा मिल्नु भएको छ। मैले शुभकामना अघि नै दिइसकेँ। तर उहाँहरू मिल्नुको पछाडि जुन रुट छ नि, जरा जुन हुन्छ नि, त्यो चाहिँ उहाँहरूकै नाम जोडिन थालेपछि हो भनेर आम बजारमा छ्यापछ्याप्ती हल्ला छ। काठमाडौँ महानगरपालिकाका
त्यसमा यसले गर्दा राजनीतिक स्थायित्व, स्थिर सरकारको अवस्था अझै पनि सहज छैन।
देखिँदैन, सहज देखिँदैन। किनभने उहाँहरू एक हप्ता अगाडिसम्म काङ्ग्रेस र चाहिँ एमाले आरोप प्रत्यारोपमा बसिरहेको थिए।
एक अर्कालाई यति धेरै आरोप प्रत्यारोपमा उहाँहरू उत्रिनुभयो कि हात हालाहालको स्थिति समेत देखियो संसदमा।
संसदमा हात हालहालको स्थिति नेकपा एमालेका श्रद्धेय अध्यक्षलाई हात हालहालको स्थितिसम्म पुग्यो भनेपछि रातारात मिराकल, रातारात चाहिँ के खाएर सम्झौता हुन्छ यस्तो? उहाँहरूसँग विचार मिल्नु पर्दैन। कार्यदिशा के छ? संविधान संशोधन भन्नुभयो, संविधानको कुन चाहिँ धारा संशोधन गर्नुपर्ने, कुन चाहिँ धारामा चाहिँ उहाँहरूको सहमति भएको, त्यो त जनतालाई देखाउने कुरा हो।
श्रीकृष्णजीले भन्नुभएको छ संविधान संशोधन सहित अब आगामी निर्वाचन प्रणालीदेखि लिएर एउटा दलले गर्न सक्ने कामका विषयमा हाम्रो सहमति भइरहेको छ।
म त शुभकामना, संविधान संशोधन मात्र होइन, काङ्ग्रेस र एमाले पार्टी एकतै गर्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी काङ्ग्रेस एमाले भनेर पार्टीको नामै राख्नुहोस्, म शुभकामना दिन चाहन्छु। तर संविधान संशोधन के को लागि त, आवश्यकता के छ त, त्यसले जनतालाई फरक चाहिँ के पार्छ त? भ्रष्टाचारीहरूलाई जबसम्म करप झ्याप पारेर चाहिँ टुणीखेलमा ल्याएर हान्न सकिँदैन तबसम्म यो देशको विकास हुने नै वाला छैन। जति हुन्छ एकदमै स्लोली भइरहेको छ, कछुवाको गतिमा भइरहेको छ। यो देश विकास गर्न धेरै टाइम लाग्दैन, मैले योभन्दा अगाडि पनि भन्दै गएको हो, एक दशकमा यो देशको कायापलट हुनसक्छ। तर भ्रष्टहरूलाई छानी छानी भ्रष्ट
काम गर्न सक्ने आँट सामर्थ्य भयो भने एक दशकमा।
एक दशकमा यो देशको कायापलट हुनसक्छ। संसारका विकसित देशहरू धेरै वर्ष लागेकै छैन। दुबईको हेर्नुहोस्, तपाईँ चिनको हेर्नुहोस्, देश विकास हुन धेरै समय लाग्दैन। तर हाम्रो देशमा भ्रष्टाचार यसरी जर्जराएको छ, यसरी मौलाएको छ र भ्रष्टाचारीहरू यसरी राजनीतिको खोल ओढेर जनतामा चाहिँ कन्फ्युजन, अघि उहाँले भन्नुभयो, यसरी कन्फ्युजन क्रिएट गरिरहेका छन् र जनताहरूलाई यसरी चाहिँ सङ्गठित गरिरहेका छन् कि मानव कि उनीहरू नै वास्तवमा चाहिँ मसिया जस्तो, उनीहरू चाहिँ मुक्तिदाता जस्तो गरेर जनतामा एक किसिमको छारो हालेका छन्। ती सबैलाई कारवाही गर्नुपर्छ र देश अगाडि जानुपर्छ भन्ने म चाहन्छु।
श्रीकृष्णजीले अघि भन्नुभयो अब माओवादी केन्द्र जुन सिटमा छ अब खेल्ने मौका ब्रेक लाग्यो, अब सिद्धियो माओवादी केन्द्रको हालत, अब 84सम्म माओवादी केन्द्र के हुन्छ भन्ने धेरैको अझ पनि धारणा छ। अब सत्तामा पनि छैन, भोलि गठबन्धन पनि चुनावमा गठबन्धन हुँदैन, के हुन्छ स्थिति धेरैको छ। बालानन्दजी, तपाईँहरूलाई चिन्ता छ? तपाईँहरू जस्तो युवा नेताहरूलाई चिन्ता छ?
हामीलाई सरकारबाट बाहिरिनु पर्दा एक रति चिन्ता लागेको छैन र हामीले अब गर्नुपर्ने काम के हो त भन्दा हामीले विगत 5 महिना अगाडि जनतासँग माओवादी विशेष रूपान्तरण अभियान गरेर देशभरिका पालिकाहरूमा गएर जनताका कुरा सुनेका छौँ, जनताका आवाज सुनेका छौँ, जनताले हामीलाई दिएका सल्लाहहरू हामीले लेखेर पार्टी केन्द्रमा बुझाएका छौँ। अब जनताको आवाजहरूलाई हामी कार्यान्वयन गराउनलाई प्रतिपक्षको बेन्चमा दह्रोसँग खुट्टा चाहिँ टेकेर हामी जनताको पक्षबाट आवाज उठाउनै पर्छ। हामीले कमजोरी भएकै हो, कमजोरी नभएको भए जनताले पनि आज यो सरकार गिर्दै गर्दा हाम्रो पक्षमा आवाज उठाउँथे, तर जनताले आज जोसुकै प्रधानमन्त्री भए पनि खासै इन्ट्रेस्ट देखाएको स्थिति छैन। त्यसो भएको कारणले जनतासँग माओवादी विशेष रूपान्तरण अभियान जुन हामीले गऱ्यौँ, हामीले जनताले जे जे भनेका छन् त्यही त्यही कुरा लगाएर पार्टी हेडक्वार्टरमा बुझाएका छौँ। अब त्यो कार्यान्वयन गर्ने दिशामा जानुपर्छ। अब राजनीति मात्रै कुरा गरेर धेरै राजनीतिक उपलब्धि मात्रै भन्नु हुँदैन। अब जनतालाई चाहिएको छ डेलिभरी, जनतालाई चाहिएको छ पैसा, स्तर परिवर्तन गर्नु।
अब जनताको स्तर परिवर्तन गर्नुपर्नेछ, अब राजनीतिक परिवर्तन सिद्धियो।
राजनीतिक परिवर्तनको एउटा कोष लगभग लगभग इन्ड भइसक्यो। अब चाहियो आर्थिक परिवर्तन। आर्थिक परिवर्तन लागि भ्रष्टहरू कुन कुन रूपमा छन्, कस्ता कस्ता मान्छे भ्रष्टाचारी हुन सक्छन् भन्ने कुरा हामीले नेतृत्व गरेको सरकारले स्पष्टसँग देखाइएको छ। प्रचण्डका हजार कमजोरी हुन सक्छन्, प्रचण्डका चाहिँ वरिपरिका मान्छेका हजार कमजोरी हुन सक्छन्, तर प्रचण्डले जुन आँट गरेर यो भ्रष्टाचारीहरू यसो यसो गरी लुकेर यो यो ओहदाका मान्छेहरू भ्रष्ट छन् है भनेर त इतिहासमा पहिलोचोटि देखाइदिएको हो नि। इतिहासमा पहिलोचोटि यो गर्ने जुन साहसिक निर्णय प्रचण्ड नेतृत्वमा भयो, अब यो निर्णय यो स्पिरिटका साथ यदि यो गठबन्धन काम गर्छ भने सबभन्दा पहिला एक नम्बरमा माओवादी केन्द्रबाट वाइसिएल नेपाल चाहिँ बधाई दिन्छ, शुभकामना दिन्छ,
माओवादी केन्द्र वैश्य नेपालले सल्युट गर्छ।
सेल्युट गर्छ। तर उहाँहरूले काम गर्ने कुरामा चाहिँ मलाई 100मा 99% शङ्का छ। अब मेरो शङ्का गलत साबित होस्, मेरो 1% जुन आशा छ त्यो
भोलि यही स्टुडियोमा आएर यही बेन्चमा उभिएर
यही बेन्चमा उभिएर म खड्ग ओलीको नेतृत्वको सरकारलाई सेल्युट गर्न चाहन्छु। त्यसरी काम गर्नुभएको होस्। माओवादी प्रतिपक्षको बेन्चमा बस्छ, जनताका मुद्दा उठाउँछ। हिजो हामीले दिएका जनतालाई पुरा हुन बाँकी सपनाहरूको लागि हामी आवाज उठाइरहन्छौँ। हामी निर्मम भएर काम गर्छौँ। आफ्नो टाउकोमा आगो सल्काएर भए पनि माओवादी प्युरिफाई हुनुपर्छ, माओवादी शुद्धिकरण हुनुपर्छ र जनताको पक्षमा माओवादी चाहिँ जसरी हामीले भन्दै आएका थियौँ 52 देखि 65 त्यही स्पिरिटको साथ काम गर्नुपर्छ।
श्रीकृष्ण सर, माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री प्रचण्डले ब्रिफिङ के गर्नुभयो भने अब तपाईँहरूको नयाँ सहयात्रा सुरु हुँदै गर्दा मुलुकलाई पश्चिगमनतर्फ धकेल्ने यो बडो डरलाग्दो षड्यन्त्र भयो, म राजीनामा दिँदैन, म फेस गर्छु, अब विश्वासको मत लिने एक महिना आज मसँग बाँकी छ। अब उहाँले राजीनामा नदिए के हुन्छ?
अब यस्तो छ,
राजीनामा दिन तयार हुनुहुन्न प्रचण्डजी।
अब राजीनामा उहाँले नदिनुको कारण भनेको चाहिँ प्रचण्ड सरकारले सत्तामा एक महिना भए पनि, 2 दिन भए पनि, 2 घन्टा भए पनि आयु कसरी लम्बाउन सकिन्छ र त्यो भित्र के राज छ भन्ने कुरो बुझ्न पर्यो। पहिलो कुरो उहाँले 2.5 वर्षभन्दा माथि नेतृत्व गरिसक्नु भएको छ, कि कन्फ्युजमा कि कन्भिन्समा। भनेपछि राज्यको अहिलेको अवस्था के छ त?
त्यसो भए कन्फ्युज र कन्भिन्समा मात्रै उहाँको 2.5 वर्ष यो 18-19 महिना जुन बित्यो,
मात्रैले 2.5 वर्ष बित्यो, हो बित्यो। तर राज्य भनेको के छ भन्दाखेरि 2 वर्ष 2.5 वर्ष नेपालको इतिहासमा भनेको सामान्य कुरो होइन। यो 2.5 वर्षमा राज्य जति मुभ हुनुपर्थ्यो हुन नसक्नु भनेको एउटा इतिहासमा एउटा हाम्रो ब्याक पोइन्ट हो। त्यो भएको कारणले गर्दाखेरि उहाँले जुन खालको अहिलेको व्यवस्थामाथि जुन प्रश्नहरू उठिएको छ, जुनसुकै शक्तिहरू खेलिरहेको छ भित्र बाहिर जुनसुकै लेभलले, त्यो शक्तिहरूलाई परिचालन गरेर मिराकल डिसिजन गर्ने उहाँसँग ल्याकत र जुन एउटा पर्याप्त सिट र एउटा नैतिक हिसाबले पनि हर हिसाबले मान्छेहरू चाहिँ एक किसिमको नेतृत्वसँग कन्फिडेन्स नभइसकेपछि उहाँले त्यो लिन सक्ने कुरो भएन। त्यो भएको कारणले अहिलेको सरकार परिवर्तन भनेको यो व्यवस्थालाई रक्षा गर्दै, यो आर्थिक अवस्था र जर्जर जुन निराशालाई चाहिँ परिवर्तन गर्दै दुईटा मुख्य शक्ति एक ठाउँ बस्नुपर्छ।
तर मुलुकलाई पश्चगमनतर्फ ढकल्नका लागि आज गम्भीर षड्यन्त्रका साथ तपाईँहरू एक ठाउँमा आउनुभयो भन्ने उहाँको आरोप छ।
होइन यस्तो हुन्छ, यो भनाइ, यो डाइलग नेपालको पोलिटिक्समा साह्रै बिक्री हुने शब्द हो। आफ्नो अनुकूल भयो भने सबै संसारै आफ्नो भइगयो, पूर्व पश्चिम पश्चिमगमन केही पनि हुँदैन। तर आफू सत्ताबाट बाहिर जाँदाखेरि चाहिँ अनि पश्चगमन आउँछ, अर्को के आउँछ, त्यो सत्ता परिवर्तन हुने बेलामा यो बेलामा चल्ने चर्चित डाइलगभित्र पर्छन्, यसको कुनै अर्थ छैन।
त्यो एमालेमा पनि लागु हुन्छ, त्यो काङ्ग्रेसमा पनि लागु हुन्छ। त्यसो भए 1-1.5 वर्षको अवधि उहाँले पनि भन्नुभयो एमसिसी पास पश्चातको स्थितिमा केपी शर्मा ओली र शेरबहादुर देउवाको जुन एक अर्कामा फेस टु फेसको स्थिति देखा परेको थिएन, अहिले एकाएक जसरी उहाँहरू मिल्नुपर्ने अवस्थामा आयो। अब त धोका मात्रै पाइन थाल्यो, प्रचण्डज्यूले साह्रै धोका दिनुभयो, कहिले तपाईँलाई धोका दिनुभयो कहिले हामीलाई दिनुभयो भन्ने स्थिति आइसकेपछि वाक्क दिक्क भएर मिल्नै पर्छ भन्ने स्थितिमा आएको हो।
होइन, त्यो
वा साँच्चै देश बनाउनु पर्छ, देशलाई विकास दिनुपर्छ, निकास दिनुपर्छ। अघि उहाँले भन्नुभयो शङ्का शङ्का छ अझै पनि। अब यो शङ्कालाई, कन्फ्युजलाई मूर्त रूप दिनका लागि आउनु भएको?
होइन, मुख्य कुरो के छ भने हामी नेपाल चाहिँ यस्तो भाग्यमानी देश छौँ होइन, यहाँको जनताहरू आफै सक्षम छन्, भौगोलिक हिसाबले पनि कम्तीमा भोकमारी नभएर चौपटै भइहाल्ने अवस्था छैन। यो एउटा प्रकृतिले दिएको हामीलाई एउटा सौभाग्य छ। सरकारले एभरेज तरिकाले चलो भने नि जनता र देश कम्तीमा चल्छ, तर त्यसमा उहाँले कम्फर्टेबल लिनुभएको हो। जस्तो नेपालको केसमा कृषिमा भनौँ, युवाहरूको रोजगारका कुरा भनौँ, सरकारले भनेको आज 1 महिना 2 महिना 1 वर्ष चलाउने होइन नि त। सरकारले भनेको 10 वर्ष 20 वर्ष पछाडि पनि राज्य यसरी जान्छु भनेर एक किसिमको छनक निर्णय दिन सक्नुपर्छ। विगतको 3.5 वर्ष केपी ओली जुन हाम्रो आदरणीय अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि उहाँले प्रधानमन्त्रीत्व चलाउँदाखेरि कम्तीमा 5 वर्षपछि देश यहाँ पुग्दैछ, 10 वर्षपछि यो हुँदैछ, 10 वर्षीय 15 वर्षीय किसिमको देशको मुहार परिवर्तन हुने खालको परियोजनाका आशाका मात्रै कुराहरू हुन्थ्यो, किरणका कुराहरू हुन्थ्यो। त्यो कारणले पनि अब त्यतिखेरको सरकार ढल्नमा त्यो खालको नेकपा एमाले जुन खालको अब चाहिँ देशै हुम्याएर जनता एकोर्याएर लाने खालको डिसिजन गर्यो, त्यो कारणले त्यो सरकार त्यतिखेर ढलेर संसद विघटनको अवस्थामा पुग्यो। त्यो भइसकेपछि अहिलेको जुन आर्थिक अवस्था र जर्जर अवस्था तत्कालको सम्बोधन गर्न सक्दैन त्यो सरकारले भने भविष्यको 1 वर्ष 2 वर्ष 5 वर्षपछिको कुरा छोडिदिउँ। त्यो भइसकेपछि यो जर्जर अवस्थाबाट एउटा निक्लेको समाधान चाहिँ यो एउटा सञ्जीवनी बुट्टी र जनतालाई आशा जगाउँ, अब देशमा व्यवस्थालाई असर पर्दैन, संविधान आवश्यक पर्छ संशोधन गरौँ, राज्यमा एउटा चाहिँ आशा जगाउँ भनेर जुन एकजुट भएको कुरालाई यो सामान्य एक दुईवटा मुद्दा र सामान्य सरकार फेराइको रूपमा नलिदिनु हुन अनुरोध गर्दछु।
जस्तो अब रवि लामिछाने अहिले गृहमन्त्रीका रूपमा हुनुहुन्छ, अब नयाँ गठबन्धन भएपछि उहाँको गृहमन्त्रीबाट बाहिरगमन स्थिति आउला। उहाँले भन्नुभएको छ अब नयाँ गठबन्धनमा नजाने र तत्काल यो सरकार नछोड्ने पनि उहाँहरूले निर्णय गर्नुभएको छ। रवि लामिछानेलाई एमाले धेरै माया गरेको छ, गरिरहन्छ। काङ्ग्रेससँग उसको मिल्दैन, टक्करको स्थिति देखिन्छ, संसदमा लामो समय हेर्नुहोस् त्यो स्थिति देखियो। आज मात्रै उहाँले के भन्नुभएको छ भने भ्रष्टाचारका फाइलहरू खोलेपछि कसलाई जोगाउनका लागि रातारात यो समीकरण परिवर्तन भयो। आज एमाले पनि त्यो फाइलबाट डराएको स्थिति आयो। उहाँको यो आशय अघि बालानन्द सरले पनि भन्नुभएको छ, ठ्याक्कै यही हो त। रवि लामिछाने फाइल खोल्दै हुनुहुन्थ्यो, अब गिरिबन्धुका पनि फाइल खोल्दै थिए।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा हाम्रो अब 60-70 वर्षभन्दा माथि योगदान गरेर राज्यका मुख्य 7 सालदेखि आजसम्म काङ्ग्रेस एमाले जुन खालको बोल्ड निर्णय गरेर एकजुट भएर राज्यको जुन लोकतन्त्रदेखि गणतन्त्रसम्म आइपुग्दाखेरिको एउटा डिसिजन गरेर एकदम भुक्तभोगी दिलो ज्यान एउटा पुस्ता 2-3 पुस्ता खर्च गरिसकेको पार्टीसँग भर्खर जन्मेको उत्ताउलो पार्टी आज के बोले भोलि के बोले पर्सि के हो निकोर्सी के हो पनि थाहा छैन होइन।
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टी उत्ताउलो पार्टी भयो। अब
पार्टीले चाहिँ जसरी आफ्नो भविष्य र आफ्नो पार्टीभित्रको स्ट्रक्चर मेन मेनिफेस्टो के हो, जनतालाई कसरी बुझाउने, ऊ हो के हो, यो खास पिक्चरै बुझाउन नसकेको पार्टीले खास के भन्छ भन्ने कुरालाई हाम्रो पार्टीले त्यति तात्विक रूपमा चाहिँ लिँदैन।
एमाले त्यति तार्किक रूपमा नजिकबाट निहाल्दैन।
पहिले स्वतन्त्र पार्टी टेस्टेड भएर अब अर्को चुनावसम्म गएर उसले कुन हैसियत लिएर जान्छ, उसले पार्टीभित्रको आफ्नो टिम कसरी चलाउँछ, अहिले विवाद सुरु भइसकेको छ। विभिन्न थरीको महामन्त्रीले चाहिँ बैठक लाइभ गर्ने कुराहरू छ, बैठक लाइभ किन हुन सक्दैन त? अनि यो किसिमको उहाँहरू आन्तरिक गन्जागोलबाट 100वटा मुद्दाभन्दा माथि चाहिँ गन्जागोलभित्र राष्ट्रिय स्वतन्त्र पार्टी त्योबाट निक्लेर जनतासँग फेरि गएर आउँछ कि आउँदैन भन्ने कुरो पछि अनि खास स्वतन्त्र पार्टीको विषयवस्तुलाई हामी चाहिँ अर्थ लिन्छौँ। अहिलेलाई उत्ताउलो पार्टीको रूपमा दुई चारवटा कुरा जोस जाँगर जन्मिनु, भर्खर जन्मेको बच्चा पाठा पनि अलि धुरमुरिएर कुद्छ तर अलि पर पुगेर लड्छ। अहिले स्वतन्त्र पार्टीको अवस्था त्यही हो।
बालानन्द सर, यसमा यहाँको केही भनाइ छ, धारणा राख्न चाहनुहुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा धारणा होइन, म अहिले पनि हेर्दैछु, मलाई अलिअलि आशा छ राष्ट्रिय स्वतन्त्र पार्टीप्रति, तर उहाँले भनेको जस्तो आरोप चाहिँ खण्डन गर्नुपर्छ, किनभने सबैभन्दा उत्तौलो सबैभन्दा यो देशको सबैभन्दा उत्तौलो नेता भनेको आजको दिनसम्म आइपुग्दाखेरि खड्गप्रसाद ओली हुनुहुन्छ।
उत्तौलो पार्टी जोस जागर भएको मात्रै हो, अब सिद्धिन्छ, अर्कोपल्ट आउँछ कि आउँदैन?
उहाँले कहिले काङ्ग्रेसलाई संसदमा निम्थोरो जस्तो शब्द प्रयोग गर्नुहुन्छ, कहिले माओवादीलाई आफूसँग मिल्दाखेरि चाहिँ क्रान्तिको नायक प्रचण्ड हुन् भन्नुहुन्छ र प्रतिपक्षको बेन्चमा पुग्ने बित्तिकै हत्या, हिंसा, आतङ्कवादीको चाहिँ संज्ञा दिनुहुन्छ। शान्ति प्रक्रियाका बाँकी कामहरूलाई चाहिँ सकेर ट्रुथ एन्ड रिकन्सिलिएसनको कामलाई सकेर त्यसलाई पूर्णता दिने कुरामा सधैँ हलो अड्काइरहनु भएको छ। तसर्थ यो देशको सबैभन्दा उत्तौलो नेतृत्वबाट दीक्षित भएर आउनुभएका मेरो अनन्य मित्र, उहाँ युवा हुनुहुन्छ, म उहाँलाई सम्मान गर्छु। यस्ता किसिमका शब्द
त्यसो भए सबैभन्दा उत्ताउलो पार्टी र उत्ताउलो पार्टीका नेता भनेकै
सुप्रिम लिडरसिपलाई भन्दैछु म, त्यो खड्गप्रसाद ओली हुनुहुन्छ सबैभन्दा उत्तौलो। उहाँले आरोप नलगाएको, उहाँले गाली नगरेको, उहाँले मुख नछोडेको मान्छे, हाई प्रोफाइल मान्छे को होला यो देशमा? भनेपछि राजनीतिमा लङ टर्मलाई सोचेर काम गर्नुपर्छ भनेर उहाँले जुन भन्नुभयो एकदम ठिक कुरा हो। तर राजनीतिमा आवश्यकता अनुसार कहिले हस्तिनापुरको राज कहिले चप्रमुनिको बास भन्छन् धर्मग्रन्थमा लेखिएको छ, त्यो किसिमको परिदृश्यहरू आउन सक्छ। तर कुनै पार्टी जन्मिँदैमा उत्ताउलो हुने र हामीले महान जनयुद्ध लडेपछि जनतालाई जुन अधिकार सम्पन्न बनाएका छौँ र अधिकार सम्पन्न नेपाली जनताले भोट हालेर उसलाई सिट दिएका छन्, तसर्थ त्यो सिटलाई कानुनी रूपमा सम्मान गर्नुपर्छ। व्यक्तिगत रूपमा रवि लामिछानेसँग हाम्रो आरोप अब के भन्छ आरोप प्रत्यारोपमा उत्रिएर कुनै पनि काम छैन। चुनावमा प्रतिस्पर्धा हुन्छ, त्यो निर्वाचनको सौन्दर्यता पनि हो, त्यसको एस्थेटिक त्यही छ। तर कुनै पार्टीलाई उत्ताउलो र कुनै पार्टीलाई चाहिँ सञ्जीवनी बुटी भन्ने कुराले हामीलाई दिग्भ्रमित पार्छ। तसर्थ हामीले यति भन्नुभन्दा पनि अब उहाँहरू त प्रधानमन्त्रीको कुर्सी लिएर भोलिदेखि सत्ता सरकार पक्षमा जाँदै हुनुहुन्छ भनेपछि उहाँहरूले बरु अलिकति क्रिटिकल भएर सोचेर विगतका गल्तीहरू यो यो हुन्, तपाईँले हाउगफ यसरी हान्नुभएको छ, अब जनतालाई डेलिभरी यो यो कुरामा दिनुपर्छ र यो कुरामा डेलिभरी दियो भने मात्र नेकपा एमाले बलियो हुन्छ भनेर अलिकति क्रिटिकल माइन्डसेटको डेभलप
ए त्यसो भए अब भ्रमका कुरा नगरौँ, भ्रम छोडिदिउँ भनेर उहाँहरूले नै सम्झाइदिनु पर्ने स्थिति छ।
नेतृत्वलाई त सदैव खबरदारी गर्नु पर्यो नि त। युवा भनेको के हो त भन्दाखेरि परिवर्तनको चाहिँ हरेक संवाहक युवा हो। युवा यो संसारलाई बदल्न सक्ने ताकत युवासँग छ।
श्रीकृष्णजीहरूले भनिरहनु भएको होला, उहाँले सुझाव सल्लाह दिइरहनु भएको होला, नेतृत्वलाई दिइरहनु भएको छैन, त्यसो भए बोल्ने आँट छैन तपाईँहरूमा?
होइन, किन नदिनु?
उहाँले भन्नुभएको छ
नेकपा एमाले भनेको चाहिँ
अरू पार्टीको तपाईँ क्रिटिकल रूपमा त्यो नगर्नुहोस्, क्रिटिसाइज नगर्नुहोस् कि तपाईँ आफ्नो नेतृत्वलाई भन्नुहोस् राम्रो काम गर्नुहोस्, अब गफ नदिउँ भन्ने उहाँले भन्नुभएको छ।
होइन, यस्तो हो, अब विषयवस्तु एजेन्डा जनतासँग राख्दाखेरि जनताले बुझ्ने शैलीमा प्रष्ट रूपमा जुन उखान टुक्कासहित जो आम जनता साधारण लेखपढदेखि लिएर विद्वानसँगले बुझ्ने शैली, उहाँको जुन बोल्ने शैली छ त्यसलाई चाहिँ उहाँहरूले चाहिँ गलत अर्थ लाएर जुन उत्ताउलो भन्नुभएको छ त्यो एउटा शैली हो।
हेर्नुहोस् त, उत्ताउलो नेता भनेकै को हो भने तपाईँको नेतृत्वलाई उहाँले भन्नुभएको छ।
जस्तो विद्वानदेखि आम जनता बुढाबुढीसम्म चाहिँ अनपढसम्म दुई चार अक्षर क्लास पढेकासम्म आम जनताले बुझ्ने गरी बोल्न सक्नु भनेको त्यो कला हो, त्यो कला हो। त्यो एउटा जन्मिँदा लिएर आएको कुरा पनि त्यो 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 नेताको क्षमता हो।
आम जनमानसमा सहज रूपमा बुझाइदिनु भनेको केपी शर्मा ओलीको त्यो कला हो।
जस्तो जनताले बुझ्दैनन् नि त पोलिटिकल कुराहरू, तर एउटा उखान टुक्का लोकल उदाहरण दिएर अर्ग्यानिक पाराले बोलिदियो भने जनताले बुझ्छन् नि त। त्यो राजनीति र जनतासँग भित्र छिर्ने शैली हो हाम्रो पार्टी अध्यक्षको। अब यसलाई कसैले उत्ताउलो भन्नुहुन्छ, नर्मल्ली लिनुहुन्छ भने यसमा भन्नु केही पनि छैन।
तर अब तिनै उखान तिनै टुक्काले जनता त वाक्क अनि दिक्क भएनन् र अब परिवर्तन गर्नुपर्ने बेला भएको छैन।
होइन, मैले एउटा कुरो नबुझेको, यो नेपालको पोलिटिक्समा जुन अहिलेको अवस्थामा देश जर्जर भइसकेपछि लगभग 2/3 सरकारको प्रमुख नेतृत्व जुन हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीको महत्त्व यो राज्यले पायो, उहाँको नेतृत्व पायो भनेपछि उहाँको जुन खालको जनतासँग भिज्ने खालको बोल्ने शैलीलाई सामान्य तरिकाले उत्ताउलो भनेर यति सजिलै बोल्न मिल्छ? तपाईँको दिलबाट आत्माबाट छातीमा हात राखेर भन्नुहोस्, तपाईँ सक्नुहुन्छ?
बालानन्दजीलाई सोध्नुहोस् न, उहाँले भन्नुभएको छ, बालानन्दजीले
होइन? अनि बालानन्दजी उहाँहरूले एउटा भन्ने कुरा हो, तर के छ भने नेतृत्व भनेको यस्तो हुनुपर्छ कि साधारण जनतादेखि विद्वानसम्म पनि बुझ्ने गरी बोल्न सक्ने, बुझाउन सक्ने क्यापेसिटी हो त्यो।
त्यसो भए बालानन्द सर उहाँले भन्नुभयो जनतालाई बुझाउने उहाँको भाषा हो, तपाईँले यसलाई उत्ताउलो नभन्नुहोस्, यो उहाँको जनतासँग बुझाउने एउटा कला हो, त्यो कला केपी शर्मा ओलीमा मात्रै छ।
अब जनतालाई बुझाउने मात्र हो कि डेलिभरी पनि दिने हो? जनतालाई बुझाउने, जनतालाई उहाँले के भनेर बुझाउनु भयो? 2 वर्षभित्रमा हामी घर घरमा ग्यासका चुलाहरूमा पाइपमा चाहिँ ग्यास ल्याइदिन्छौँ भनेर बुझाउनु भयो। अनि फेरि कहाँ गयो त्यो प्रतिबद्धता? उहाँले पानी जहाजको टिकट काट्न भन्नुभयो, अनि कहाँ गयो त्यो प्रतिबद्धता? सेटेलाइट चाहिँ यान अन्तरिक्षमा अब नेपालको आफ्नै यान भन्नुभयो, फेरि त्यो कहाँ गयो त्यो कुरा? पानी जहाज आफ्नो नेपाली झन्डा सहितको भन्नुभयो, त्यो कुरा कहाँ गयो? भनेपछि सबैभन्दा धेरै आश्वासन दिएर डेलिभरी बिन राजनीति गर्नुभएको त खड्गप्रसाद ओलीले हो नि। म उहाँलाई अझै पनि कानुनी रूपमा सम्मान गर्छु, तर जुन प्रवृत्ति छ उहाँको, त्यो प्रवृत्तिले उहाँलाई नै दिनानुदिन खस्किँदो स्थितिमा पुर्याइरहेको छ। उहाँले आज बोलेका कुराहरू 50 वर्षपछि पनि त्यसको रेस्पोन्सिबिलिटी लिनुपर्छ। त्यो लेभलको छाती चौडा पारेर राजनीतिमा आउनुपर्छ। प्रचण्डले 52 सालमा बोलेको कुरा अब प्रचण्डको देहावसान भइसकेपछि पनि त्यो पार्टीले त्यसको रेस्पोन्सिबिलिटी लिनुपर्छ। राजनीति भनेको लामो दौडको घोडा हो। हामी दुई चार कदम अगाडि भयौँ भन्दैमा अथवा दुई चार कदम पछाडि भयौँ भन्दैमा हतोत्साहित भइहाल्ने अथवा उत्तेजित भइहाल्नु पर्ने चेतना
त्यसो भए बोल्दा सोच्नुपर्छ त्यसले इतिहासमा
इतिहासमा रेकर्डेड कुरा हो। किनभने नेकपा एमालेको श्रद्धेय अध्यक्ष, देशका यत्र लाखौँ जनताले भोट हालेर पपुलर भोटमा पहिलो पार्टी छ, उहाँको अध्यक्षले बोल्दाखेरि सोच्नुपर्छ। सबै राजनीतिक पार्टीहरू जिम्मेवार बन्नुपर्छ, के बोल्ने के नबोल्ने भन्ने कुरा चाहिँ। हुन त अब आफ्नो नेतृत्वको देवत्वकरण गर्ने यो हरेक राजनीतिक पार्टीमा नराम्रोसँग चाहिँ के भन्छ गाँजिएको रोग हो।
देवत्वकरण आज नेतृत्वको गर्नुपर्ने अवस्था किन आयो त बालानन्दजी?
नेतृत्वको जसरी बेलायतको कन्स्टिट्युसनमा king can do no wrong भनेर लेखिन्छ नि, किनभने उसलाई एक्जिक्युटिभ पावर केही पनि छैन। तर एक्जिक्युटिभ पावर भएको नेपालका पोलिटिकल पार्टीका लिडरसिपलाई, हरेक लिडरसिपलाई चाहिँ उनीहरूले त्यो नेतृत्वलाई त्यो पार्टीको चाहिँ मेम्बरसिप लिएपछि देवत्वकरण गर्नै पर्ने, उसले गल्ती गरे पनि ढाकछोप गर्नै पर्ने, ऊ नाङ्गै हिँडे पनि चाहिँ जनताको आँखामा चाहिँ होइन भनेर चाहिँ दिग्भ्रमित गर्ने जस्तो स्थितिमा, मैले साङ्केतिक रूपमा कोनोटेटिभ रूपमा भन्दैछु, मैले लिटरली नबुझ्नु यसलाई। त्यसो गरी चाहिँ कार्यकर्तामा एउटा चाहिँ माइन्डसेट डेभलप भएको छ।
त्यसले हाम्रो क्रिटिकल माइन्डसेटलाई चाहिँ ब्लन्ट बनाउँदै लगेको छ।
त्यसो भए भएको कुरालाई पनि होइन भन्नेमा भ्रम छर्नका लागि अब देवत्वकरण गरिरहेको स्थिति आज देखिएको छ।
भुत्तो यदि देवत्वकरण त्यो रोग छ, त्यो राजनीतिमा रोग छ, त्यो माओवादी केन्द्रभित्र पनि आंशिक रूपमा छ।
त्यो माओवादी केन्द्रभित्र छ, हिजोलिएको छ।
र माओवादी केन्द्रमा त तपाईँले सुन्नुभएको छ नि, कमरेड तपाईँले यो गल्ती गर्नुभयो भनेर छाती चौडा पारेर वाइसेल नेपालले आवाज उठाएको छ नि। बालानन्द मैनालीहरू बोलेका छन्, प्रचण्डको सुपुत्रीलाई अमरेश सिंहले गङ्गा दाहालले भ्रष्टाचार गरेको छिन्, गङ्गा दाहाल दोषी हुन् भन्दाखेरि प्रचण्डलाई व्यक्तिगत रूपमा भेटेर जनतासँग माओवादी विशेष रूपान्तरणमा प्रचण्ड गोकर्णमा आउनुभएको थियो, प्रचण्डसँग हात मिलाएर भ्रष्टाचारी तपाईँकै घरमा भए पनि कारवाही गर्नुहोस् है अध्यक्षज्यू, तपाईँलाई खुट्टा कमाउने छुट छैन भनेर स्वयं मान्छे अगाडि बोलेको कुरा रेकर्डेड छ नि। भनेपछि हामी जस्तो माइन्डसेट उहाँहरूले पनि डेभलप गर्नु पर्यो। यदि यसो भन्ने हो भने
ए त्यसो भए उहाँहरूको पार्टीमा छैन, डेभलप भएकै छैन अझसम्म।
आजसम्म खड्ग ओलीको विरोध गर्न सक्ने मान्छे
उहाँको पार्टीमा पनि उहाँहरू थुप्रो पार्टीका नेताहरूले विद्रोह गर्नुभयो, आफै जान्नुभयो। पार्टीभित्र उहाँहरूले पनि विभिन्न कमी कमजोरी उठाउनु भएको छ।
तर कमी कमजोरी कुन रूपमा उठाउनु भएको छ र खड्ग ओलीले बोलेका गलत कुराहरूलाई उहाँहरूले कसरी चाहिँ रेक्टिफाई गर्न खोज्नुहुन्छ त्यो त देखिरहेको छ। भनेपछि हामीले के हो त भन्दा अर्कालाई आरोप लगाउने भन्दा पनि आफ्नो पार्टी चाहिँ बिग्रिँदै गर्दा सबैलाई घाटा हुन्छ, त्यो भएर आफ्नो नेतृत्वलाई आलोचनात्मक चेतसहित समर्थन गर्ने बानीको विकास गर्नुपर्छ।
श्रीकृष्णजी, देवत्वकरण गर्ने स्थिति किन आयो पार्टीभित्र? आज तपाईँले केपी शर्मा ओलीको गुणगान गाउनै पर्ने।
होइन, त्यो तपाईँहरूलाई लागेको हो, जब होइन त्यो तपाईँहरूलाई लागेको हो।
आज राष्ट्रिय युवा सङ्घ बोलेको छ, आज अनिरा सुबी बोलेको छ नेतृत्वको विरुद्धमा, गलत गतिविधिका विरुद्धमा उहाँले भन्नुभएको छ वैसे नेपाल हामी।
जसरी उहाँले हाम्रो नेतृत्वले गलतै गर्दैन त कहाँ चाहिँ गलत भन्नु त? नेतृत्वले गलत गर्नु पर्यो नि त।
बालानन्दजी, उहाँको नेतृत्वले गलतै गरेको छैन, त्यसो भए उहाँले के बोल्ने?
गलत उहाँहरूले जुन खालको भन्नुभएको छ, एउटा कुरो के छ भने मान्छे हो, नेतृत्व गर्दाखेरि साना ठुला क्रम एउटा हुँदै जान्छ। दैवले पनि भगवान्ले पनि तलमाथि गल्ती गरेका छन् र कुनै भगवान्लाई हामी उच्च मान्छौँ, कुनै भगवान्लाई ठिक्क मान्छौँ भनेपछि यो कुरा सामान्य हो। तर राष्ट्र राष्ट्रियता र जुन एउटा मिराकल बोल्ड डिसिजनहरूमा नेतृत्व चुक्दैन भने सानातिना झिँगे कुराहरूमा पढेको मुभमेन्टलाई चाहिँ त्यही समाएर मात्रै बसेर पनि त पार्टी नेतृत्व चल्दैन, उसले पनि त निर्णय त गर्न सक्नुपर्छ। त्यो ल्याकत राख्छ र त केपी ओली आजको दिनमा केपी ओली हो त। त्यो भएर त्यसको मतलब फेरि कमेन्टै नगर्ने।
तर उहाँले अघि भन्नुभयो ग्यास चुलोको कुरा, उहाँले गर्नुभयो पानी जहाजको कुरा।
ए बाबा, यो ग्यास चुलो यही हाम्रो गरिब मानसिकता छ क्या। यो देशमा कहिल्यै पनि ग्यासमा चुलो आउँदैन त, तपाईँको चुलोमा पाइप आउँदैन त, एक दिन त ल्याउनु त पर्छ नि त बाबा, यो इस्यु त हो नि त। लु आज आएन, 5 वर्षपछि नि आएन, 10 वर्ष पनि आएन, 20 वर्षमा त आउनु पर्यो नि त, ल्याउनु त पर्यो त, परेन? यो किसिमको एउटा लङ रेन्जको चाहिँ एउटा दृष्टिकोण दिन सक्नु पर्यो नि त।
तर जनतालाई एकछिनका लागि ताली पाउनका लागि बोलिदिने कि साँच्चै काम गरिसके पश्चात हामीले यो गऱ्यौँ अब तपाईँहरूले ताली बजाउनुहोस् भन्ने
होइन, म तपाईँहरूलाई के भन्छु भने तपाईँ हाम्रो घरमा किचनमा पाइप आउनुपर्छ, त्यो आज हो कि भोलि हो कि पर्सि हो थाहा छैन, त्यो आउनुपर्छ।
होइन। श्रीकृष्णजी, मैले भन्न खोजेको काम गरिसके पश्चात त्यो कुरा जनतामाझ लैजाने कि हामी गर्छौँ, गरिरहेका छौँ, गर्नेछौँ।
जस्तै आजीवन यो सिलिन्डरमा चल्छ। होइन, नेताले भनेको बोल्छ, नेताले भनेको बोल्नुपर्छ। जस्तो प्रचण्डज्यूले गणतन्त्र ल्याउँछौँ यो देशमा, यसो यसो गर्छौँ भनेर त्यो जुन फेरि चाहिँ दृष्टिकोण नदिनु भएको भए 10 वर्ष जनयुद्ध चल्थ्यो। जनयुद्धभरि उहाँले जे जे भन्नुभयो जनतासँग भनेर भन्नुभयो, आउनुभयो, कति पुरा गर्न सक्नुभयो सक्नु भएन भने जस्तै अबको अहिलेको नेतृत्वले अब यो जुन जुन विषयवस्तुमा जे जे गफ गरे पनि जनता बुझ्ने भइसके।
तर अब जनता बुझ्ने भइसके, जनता बाछा भइसके, जनतालाई के राम्रो के नराम्रो छुट्याउने स्थिति छ।
अब यसमा म तपाईँलाई अब म के भन्दैछु भने 70 वर्ष 80 वर्ष लगभग हाम्रो सिनियर नेताहरू हुनुहुन्छ। प्रचण्ड पनि 60 65 70को लाइनमा छिरिसक्नुभयो, केपी ओली पनि 70 माथि जानुभयो, देउबा झन् सिनियर हुनुभयो, अब आउने रवि लामिछाने, यो समग्रलाई म के भन्दैछु भन्दाखेरि अब एकचोटि छातीमा हात राखेर तपाईँहरूको अनुभव जुन किसिमको एउटा भोगाई यो राज्यमा योगदान गर्नुभयो, आफैलाई छातीभित्र मोमो गरेर जुन मुख्य चाँडा ठुला नेतृत्वहरू हुनुहुन्छ, अब सबैजना मिलेर दुई तिहाई सरकार लगभग छ, मिल्छ भने राष्ट्रिय सहमतिको सरकार गठन गरेर यी चारजना नेताहरूले राज्यलाई यो 3-4 वर्ष 5 वर्ष किसिमको एउटा बोल्ड डिसिजन गरेर यो देशलाई यो सङ्क्रमणबाट बन्धबाट यो 10-15 वर्षको बन्धनबाट देशलाई मुक्त उहाँहरूले गराउनुहोस्, हाम्रो शुभकामना।
जुन बन्धकमा बसेको छ अब यो बन्धक फुक्नुपर्छ। बालानन्द सर, अब अन्तिममा जाँदा जाँदै जस्तो उहाँले अघि भन्नुभएको छ प्रचण्डज्यूले राजीनामा नदिने, विश्वासको मतको फेस गर्ने कुरा उहाँले भन्नुभएको छ। ओलीजीले उहाँलाई राजीनामा दिनुहोस् भन्ने पटक पटक भनिरहेको स्थिति छ। उहाँले अघि भन्नुभयो अब एक महिना भए पनि उहाँले धकल्ने, आफ्नो कार्यकाल एक महिना पनि बढाउने स्थिति छ। त्यसकारण हो त उहाँले राजीनामा दिनुहुन्छ या हुँदैन? अहिले जनताले धेरैले चासो।
हामी चाहन्छौँ यो देशका 8 लाख माओवादी कार्यकर्ताहरू प्रचण्डले खड्ग ओली जस्तो गैर कानुनी बाटो अपनाउनुहुन्न, हामीले त्यो किसिमको सल्लाह दिएका छौँ।
प्रचण्डले खड्ग ओली जस्तो पार्लियामेन्ट डिजल्भ गर्ने काम गर्नु हुँदैन र पार्लियामेन्टमा एक्जिस्टिङ गभर्मेन्टको पक्षमा म विश्वासको मत लिन्छु, कन्फिडेन्स भोट लिन्छु भन्न पाइन्छ, त्यो कानुनी रूपमै पाइन्छ। कानुनी रूपमा के गर्ने भन्ने कुरा प्रचण्डको क्याबिनेटले निर्णय गर्छ, पार्टीले निर्णय गर्छ, पार्टीले उहाँलाई डिक्टेट गर्छ। तर गैर कानुनी बाटो संविधानलाई चाहिँ मार्ने काम कसैले पनि गर्नु हुँदैन र प्रचण्डको बहुमत आएन भने अथवा प्रचण्डले फेस गर्न चाहनु भएन भने अर्को सरकार फर्म हुन्छ, त्यसलाई शङ्कासहित हामीले समर्थन गर्छौँ र प्रतिपक्षको बेन्चमा बसेर जनताको चाहिँ आवाजहरू उठाउँछौँ। र उहाँले बोल्ड डिसिजन भन्नुभयो। खड्ग ओलीले आजसम्म इतिहासमा एउटा पनि बोल्ड डिसिजन लिनुभएको छैन। सङ्घीयता उहाँको एजेन्डा होइन, समावेशिता उहाँको एजेन्डा होइन, गणतन्त्र उहाँको एजेन्डा होइन। आज पनि उहाँ समावेशिताको विरोधी हुनुहुन्छ। तसर्थ एकचोटि मम भनेर यो देशका क्रान्तिकारीहरूलाई सम्मान गर्दै क्रान्तिको जगमा प्राप्त भएको आजको राजनीतिक उपलब्धि जगमा टेकेर अब आर्थिक परिवर्तन गर्ने दिशामा खड्ग ओलीको पनि सद्बुद्धि आओस् भन्न चाहन्छु म।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, दुवैजनालाई thank you so much.
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो एमालेका नेता श्रीकृष्ण श्रेष्ठ, यसै गरी माओवादी केन्द्रका नेता बालानन्द मैनाली। उहाँहरूसँग गरिएको डिबेट बहससँगै आजलाई कार्यक्रम क्रस फायर यही सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।